अहिले चाहिँ हामी सब परिवार, सब परिवार भन्नाले हाम्रो फ्यामिली चाहिँ बिनितालाई एयरपोर्ट पुऱ्याउन जाँदैछौँ। किनभने अब बिनिता खास एक महिनाको लागि आएको हो, तर ऊ बस्दा बस्दा साढे 2 महिना भयो। अब उसको जाने बेला पनि भयो। अनि त्यो कारणले गर्दा बिनिता जाँदैछ। यत्रो दिन सँगै बसियो है, अनि रमाइलो पनि भयो। तर जाने बेला कस्तो खल्लो लाग्दो रहेछ। आउँदाखेरि खुसी लाग्यो नि, जाँदाखेरि चाहिँ खल्लो लाग्यो नि। अनि बिनिता चाहिँ उहाँ बालाजु उसको त्यहाँ चाहिँ सबै सामानहरू भएको हुनाले अघि अब आएको थियो, अनि गइसक्यो। अब सामानहरू प्याक गर्नुपर्ने भएर अब चाहिँ हामी सिधै एयरपोर्ट जान्छौँ। त्यहाँ चाहिँ बिनितालाई भेट्छौँ अनि बिदाइ गर्छौँ। नरमाइलो लागिरहेछ, नरमाइलो लागिरहेछ। बिनिता पनि कस्तो भने मलाई आफ्नै घरको मेम्बर हो नि त, त्यो कारणले गर्दा जाँदाखेरि अलिक खल्लो लागिरहेछ। अब एक दुई दिन चाहिँ अलिक दिक्कै लाग्छ, बोर हुन्छ। अनि तर कलसल गर्न थालेपछि चाहिँ अलिक फेरि नर्मल भइहाल्छ। हामी कहाँ जान ला रे?
एयरपोर्ट, त्रिभुवन अन्तर्राष्ट्रिय के भन्छ विमानस्थल।
के को लागि?
आज हाम्रो बिनिता जापान फर्किँदैछ, हामी बिदाबारी गर्न जाँदैछौँ।
अब हामी जाँदैछौँ। ल जाउँ। कहाँ आइपुग्यो त है बिनिता? हामी चाहिँ अलिक चाँडै आइपुग्यौँ, अनि बिनिताहरू चाहिँ आइपुगेको छैन। अब एकछिन कुर्नु पऱ्यो, अनि त्यसपछि बल्ल। कति मान्छे। देखाएन त्यस्तो केही। ए, कहाँ गएछ? नमस्ते। बिनिता है? ए, आइसकेको छैन? यो बिनिताको हो? ए, नमस्ते। ए। जाने भयो उसो भए। तिमी बिग्रे पनि राम्री नै देख्छौ। बिनिताको ड्याडी जिस्काउँदै हुनुहुन्छ, फोटो खिच्दैछु, मुखा हेर न भनेर जिस्काउँदै हुनुहुन्छ। दुइटा ड्याडी क्यामेराम्यान हुनुहुन्छ।
ए, मम्मी पनि यता।
न्यार्सो लाग्यो भने चाँडै आउने उसो भए। ल, यतिको माया चाहिँ हुनुपर्छ कि। टिकट मात्र काट्ने, त्यो काहीँ केही कसैलाई नल्याउने, यतिकै सर्काउनु। हो, त्यही गरे है।
भित्रसम्म पुऱ्याउनु
नमस्कार, कृपया ध्यान दिनुहोला। एयर अरेबिया एयरलाइन्सको उडान नम्बर G9531बाट सार्जा हुँदै अन्यत्र प्रस्थान गर्नुहुने सम्पूर्ण यात्रु महानुभावहरूलाई चेकिङ प्रक्रियाको लागि प्रस्थान गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
बिन्दा बाई।
धन्यवाद।
हुन्छ होला आज। कहाँसम्म सिक्नु लाग्यो? प्रवीण र बिनिता छुट्न गाह्रो भइरहेछ, जान मिल्ने ठाउँसम्म पुगिसकेको छ प्रवीण। हेर्नु नि त्यहाँ उसलाई छोड्न कति गाह्रो भइरहेछ। अब एकछिन पनि सँगै हिँडेर खुसी भइरहेछन्, हाँस्दै गफ गरिरहेछन्। अब गाह्रो त भइहाल्छ आफ्नो मान्छे छुट्दाखेरि, उनीहरूलाई नै गाह्रो भइरहेछ धेरै नै। अलि बच्चै जस्तो छ बिनिता, त्यो भएर पनि प्रवीण चाहिँ एकदम केयर गर्छ बिनिताको चाहिँ। सानो सानो कुरा पनि उसलाई याद हुन्छ बिनिताको। उसलाई गाह्रो अप्ठ्यारो सबै कुरा उसले केयर गरिरहेको हुन्छ प्रवीणले चाहिँ। फेरि गयो घचरी घचरी उहीँ पुग्नु लाग्छ क्या। नयाँ जोडी भनेर भनेको त होइन मैले, तर यो बिनिता र प्रवीणमा चाहिँ अति धेरै माया क्या, अति नै। उनीहरू अलिकति एकछिन पनि छुट्नै खोज्दैनन्। हुनु त नयाँ भनेर भन्नु होला, तर होइन, मिल्ने मान्छे र नमिल्ने मान्छे त्यो नयाँ पुरानो भनेर हुँदैन। नमिल्ने मान्छे नयाँमा पनि मिल्दैनन्, तर उनीहरूमा चाहिँ अति धेरै माया प्रवीण। बिचरा बिनिता त्यहाँ छ। मेरो हुनेवाला बुहारी भनेर भनेको होइन, बिनिता चाहिँ बिनितासँग एक दुई दिन जो पनि बसे पनि बिनितालाई माया गर्न थाल्छ क्या, त्यस्तो खालको बानी व्यवहार छ बिनिताको। उसको चाहिँ छल कपट या गेम प्लानिङ त्यस्तो के पनि आउँदैन क्या उसलाई, सिधा टाइपको मान्छे हो। त्यो भएर पनि उसको त्यो व्यवहारले गर्दा नि झन् त्यो माया नगर्ने मान्छेले पनि बिनितालाई माया गर्न थाल्छ। बिनिता आफै पनि एकदम फ्यामिली चाहिने, सबैलाई माया गर्ने, उसले सबैलाई माया गर्छ, उसले माया नगर्ने कोही पनि छैन। हेर न यहाँ प्रवीण बिचरा अझ पनि त्यो भिडियो बनाइरहेछ, फोटो खिचिरहेछ। बिनितालाई देखुन्जेल हेरेर बसिरहेछ ऊ चाहिँ। अझ पनि त्यहाँ छेउबाट देखुन्जेल पनि हेर्नु नि त्यहाँ भिडमा त्यस्तो गरी गरिकन हेर्नु त्यो अलिकति देखिन्जेलसम्म हेरेर बसिरहेछ।
बिनितालाई एयरपोर्टमा बाई बाई गरेर हामी चाहिँ फर्किसक्यौँ। अहिले म छु, जान्वी बस्नेत, मिना बस्नेत, प्रवीण भिन्दै आउँदैछ। प्रवीण चाहिँ एक्लै जान्छु भने त्यो रुँदै आउँदैछ, मलाई थाहा छ। अहिले बिनिताको अगाडि अलिकति त्यो नरोएर एकदमै स्ट्रङ बनेर बसिरहेको थियो, तर त्यो हिजो पनि रातभरि रोएर रातभर सुतेको छैन, त्यो मलाई थाहा छ घरमा।
स्ट्रङ
जे होस् दुईजनाको माया एकदमै प्रगाढ छ, त्यही खुसी लाग्छ। बिनिता जापानबाट खासमा एक महिनाको लागि आएको थियो, तर ऊ लगभग लगभग 3 महिनै बस्यो। 3 महिना यिनीहरू दुईजना जहिले पनि एकअर्काको हात समाएर मात्र बसिरहन्थ्यो कि, एकदमै दुईजना छुट्टी नै नखोज्ने मान्छे यिनीहरू। त्यो प्रवीण चाहिँ एक्लै अहिले जानु जान्छु भन्दै थियो सँगै, होइन म एक्लै जान्छु भने त्यो रुँदै घर पुग्छ, मलाई थाहा छ। बिनितालाई हामीले त भनिदिएको छौँ, न्यार्सो लाग्यो भने आइहाल है भने उसले पनि भन्यो, म त न्यार्सो लाग्ने बित्तिकै टिकट काट्ने हो आइहाल्ने हो भनेको थियो होइन। जस बिनिता हामी जस्तै छ, भगवान्ले मान्छे अनुसारकै मान्छे पठाउँदो रहेछ कि। हुनेवाला बुहारी एकदम बवाल, राम्रीमा राम्री, संस्कारीमा संस्कारी होइन, सभ्य अनि भव्य। मान्छेहरू क्यामेराको अगाडि मात्रै देखाउनको लागि सभ्य र भव्य बन्छन्, तर भित्री रूपमा कति कपटी हुन्छन्, कति चालबाज हुन्छन्, त्यो सबैलाई थाहा भएकै कुरो हो, मैले भनिरहन नपर्ला। यस्ता मान्छेहरू पनि थुप्रै भेटिन्छन् होइन।
समाजमा, हाम्रो समाजमा। तर बिनिता चाहिँ एकदम इगो नभएको के, कोहीसँग इगो छैन, एकदम कमलो मनको होइन, कसैको कुरा नकाट्ने, गेम नखेल्ने, मेन कुरो चाहिँ गेम नखेल्ने के, प्लानिङ प्लटिङ नगर्ने होइन। एकदम भगवान्ले होइन, सायद मैले पहिलाको जन्ममा अथवा यही जन्ममा, सायद पहिला जन्म त कसले देखाएको छ र, यो जन्ममा धेरै पुण्यको काम गरेको थिएँ होइन, त्यो तपाईँहरूलाई पनि थाहा छ। त्यही पुण्यको फल चाहिँ हामीलाई बिनिताको रूपमा भगवान्ले नै पठाइदिनु भएको। के कसो जाने होइन, यिनीहरू सबै सिरियस छन्।
हो, एकदम सही मान्छे परेछ घरमा।
बिनिता गएपछि मिना चाहिँ भ्लग बनाउँदै उहाँ उहाँ रोइरहेको थियो। मोबाइल टिभीमा अलिअलि आएको छ कि, मोबाइल टिभीमा पनि हेर्नु होला। यस बिनितालाई जापान पुगेर राम्रोसँग पढ्नु, राम्रोसँग काम गर्नु, त्यही हो। चाँडै नेपाल आउनु।
चाँडै नेपाल आउनु। त्यही हो।
अरू नेपालबाट बाहिर जान्छु भन्छन्, हाम्रो बिनिता प्रब्लम चाहिँ होइन, नेपालमै बस्ने भन्छ क्या।
त्यो फेरि रुन थाल्नुभयो मम्मी त।
रोइरहेको छ यिनीहरू एकदमै मिल्थ्यो सासु बुहारी। आज आमा खुवाउने औँसीमा पनि यसलाई पुरा ड्रेस स्रेस जुत्ता फलफुल खानेकुरा सब ल्याइदिएको थियो होइन।
तपाईँ रुलाउनु भयो क्या?
होइन, म त घर गएर एक्लै रुने हो। हिजो एकदम रातभर सुतेको छैन म त। यो आँसु आउला मैले पनि काट्दिएँ।